दर्शकवृन्द, हिजो असोजको 31 गतेदेखि प्रदर्शनमा आएको चलचित्र जेरी अनटपले बक्स अफिसमा आज 2 दिन पार गर्दैछ भने असोजको 13 गतेदेखि प्रदर्शनमा आएका तीनवटा नेपाली चलचित्रहरू बलिदान, माइती घर र हरिबहादुरको जुत्ताले बक्स अफिसमा आज 20औं दिन पार गर्दैछन्। त्यसैले आज हामी यस भिडियो अन्तर्गत कुरा गर्न गइरहेका छौँ यी चारैवटा चलचित्रको हिजोसम्मको टोटल बक्स अफिस कलेक्सन साथै आजको अकुपेन्सी र early estimate box office collection प्रेडिक्सनको बारेमा। त्यसैले भिडियोलाई अन्तिमसम्म हेरी साथ दिनुहोला। सर्वप्रथम कुरा गरौँ चलचित्र बलिदानको। सन्तोष सेनको निर्देशनमा दर्शनजीको लेखन रहेको एक्सन ड्रामा जनरमा आधारित चलचित्र हो बलिदान, जुन फिल्मले दर्शकहरूबाट मिश्रित प्रतिक्रिया प्राप्त गरेको थियो। दर्शक महानुभावहरू, समीर भट्ट, सौगात मल्ल, रिचा शर्मा, अर्पण थापा, हेमन्त बुढाथोकी लगायतका कलाकारहरूको शीर्ष भूमिका रहेको यो फिल्मले सुरुवाती 17 दिनमा चलचित्र विकास बोर्डका अनुसार 4,94,04,509 रुपैयाँको कमाई गरेको थियो भने हिजो 19 दिनसम्म आइपुग्दा यो फिल्मले विकास बोर्डका अनुसार 5 करोड 2 देखि 3 लाख हाराहारीको कमाई गरेको छ। फिल्मको बक्स अफिसमा आज 20औं दिन पार हुँदैछ। मर्निङको सोमा 15 देखि 20% को ओभरअल अकुपेन्सी लिएको फिल्मले दिउँसोसम्म आइपुग्दा 20 देखि 30% को ओभरअल अकुपेन्सी लियो भने अहिले इभिनिङ र नाइट सोमा आइपुग्दा पनि फिल्मको ओभरअल अकुपेन्सी 20% हाराहारीमा छ। त्यसै कारणले फिल्मले आज शनिबार बक्स अफिसमा 5 लाख हाराहारीको ग्रस कलेक्सन गरेको खबर प्राप्त भएको छ। झन्डै 6 करोड माथिको लगानीमा तयार भएको यो फिल्मले नेपालबाट लगानी उठाएर हिटको ट्याग प्राप्त गर्न 14 करोडको कमाई गर्नुपर्ने हुन्छ। अब कुरा गरौँ चलचित्र माइती घरको। मिलन तामाङको निर्देशनमा चन्द्रकुमार दोङ र डिबी मोक्तानको कथा रहेको फिल्मलाई रामशरण पाठकले लेखेका हुन्। कमेडी सोसल ड्रामा जनरमा आधारित फिल्मले दर्शकहरूबाट राम्रो प्रतिक्रिया प्राप्त गरेको थियो। फिल्ममा धीरज मगर, उपासना सिंह ठकुरी, श्यामाश्री शेर्पा, केदार घिमिरे, प्रकाश सपुत लगायतका कलाकारहरूलाई देख्न सक्छौँ। दर्शक महानुभावहरू, चलचित्र विकास बोर्डका अनुसार यो फिल्मले सुरुवाती 17 दिनमा 3,80,21,436 रुपैयाँको ग्रस कलेक्सन गरेको छ। फिल्मले हिजो 19 दिनसम्म आइपुग्दा झन्डै 3 करोड 90 देखि 95 लाख हाराहारीको ग्रस कलेक्सन गरेको खबर प्राप्त भएको छ। चलचित्रले बक्स अफिसमा आज 20औं दिन मर्निङको सोमा झन्डै 15 देखि 20% को ओभरअल अकुपेन्सी लियो भने दिउँसोसम्म आइपुग्दा 30 देखि 40 र अहिले नाइट सोसम्म आइपुग्दा फिल्मको ओभरअल अकुपेन्सी झन्डै 20% भन्दा माथि रहेको छ। त्यसै कारणले यो फिल्मले बक्स अफिसमा आज 20औं दिन पनि 7 देखि 10 लाख हाराहारीको ग्रस कलेक्सन गरेको खबर प्राप्त भएको छ। झन्डै 4 करोड माथिको लगानीमा तयार भएको यो फिल्मले नेपालबाट लगानी उठाएर हिटको ट्याग प्राप्त गर्न 7 करोडको कमाई गर्नुपर्ने हुन्छ। अब कुरा गरौँ चलचित्र हरिबहादुरको जुत्ताको। दिपेन्द्र के खनालको निर्देशनमा हरिवंश आचार्यको कथा, पटकथा तथा संवाद रहेको यो फिल्मको शीर्ष भूमिकामा हामीले हरिवंश आचार्यका साथै स्वस्तिमा खड्का, प्रकाश सपुत, प्रियंका कार्की, दिव्यदेव पन्त, हरिहर शर्मा लगायतका कलाकारहरूलाई देख्न सक्छौँ। दर्शक महानुभावहरू, विकास बोर्डका अनुसार यो फिल्मले सुरुवाती 17 दिनमा 4,53,48,486 रुपैयाँको ग्रस बक्स अफिस कलेक्सन गरेको छ। फिल्मले हिजो 19 दिनसम्म आइपुग्दा विकास बोर्डका अनुसार झन्डै 4 करोड 60 देखि 65 लाखको कमाई गरेको छ। फिल्मको बक्स अफिसमा आज 20औं दिन चलिरहेको छ, अझ भनौँ पार हुँदैछ। मर्निङको सोमा 15 देखि 20% को ओभरअल अकुपेन्सी लिएको फिल्मले दिउँसोसम्म आइपुग्दा 20 देखि 30 र अहिले नाइट सोसम्म आइपुग्दा पनि फिल्मको ओभरअल अकुपेन्सी 15 देखि 20% को छ। त्यसै कारणले फिल्मले आज प्राप्त सोमा 5 लाख हाराहारीको ग्रस कलेक्सन गरेको खबर प्राप्त भएको छ। झन्डै 3 करोड 37 लाखको बजेटमा तयार भएको यो फिल्मले नेपालबाट लगानी उठाएर हिटको ट्याग प्राप्त गर्न 7 करोड बढी कमाउनु पर्ने हुन्छ। अब कुरा गरौँ चलचित्र जेरी अन टपको। दर्शक महानुभावहरू, सुयोग गुरुङको निर्देशनमा तयार भएको रोमान्स एडभेन्चर ड्रामा जनरमा आधारित चलचित्र हो जेरी अन टप, जुन फिल्ममा कथा हेमराज विशीको र पटकथा विश्वास तिमसिनाको छ। अनन्या फिल्म्सको ब्यानरमा सरोज नेउपानेको प्रस्तुति रहेको फिल्ममा मेगास्टार अनमोल केसीका साथै आँचल शर्मा, जसिता गुरुङ, केदार घिमिरे, भुवन केसी, उषा खड्की लगायतका कलाकारहरूको शीर्ष भूमिका छ। यो फिल्म हिजो पहिलो दिनदेखि नेपालभरि झन्डै 205 सोचका साथ प्रदर्शनमा आएको थियो। फिल्मको सोचहरू आज बढेको छ। हो दर्शक महानुभावहरू, चलचित्रको वर्ड अफ माउथ हिजो पोजिटिभ आएका कारणले फिल्मको सोचहरू वृद्धि भएको छ। दर्शक महानुभावहरू, चलचित्रले बक्स अफिसमा पनि दमदार पकड कायम गरेको छ, अझ भनौँ राम्रो ओपनिङ गरेको छ, अझ सुखद ओपनिङ गरेको छ भन्दा फरक नपर्ला। हामीले प्राप्त गरेको अर्ली इस्टिमेट आँकडाको हिसाबले फिल्म जेरी अनटपले हिजो पहिलो दिन झन्डै 50 देखि 70 लाखको हाराहारीमा ग्रस कलेक्सन गरेको खबर प्राप्त भएको छ। चलचित्रको बक्स अफिसमा आज दोस्रो दिन पार हुँदैछ। फिल्मले आज त झन् बक्स अफिसमा फाडेको छ भन्दा फरक नपर्ला। हो दर्शक महानुभावहरू, मर्निङको समय 50% को ओभरअल अकुपेन्सी लिएको फिल्मले दिउँसो नै 70% को ओभरअल अकुपेन्सी लियो। मर्निङको समय फिल्मले थुप्रै हलहरू हाउसफुल गरेको थियो भने हाउसफुल नभएका हलमा नै 50 देखि 80% को अकुपेन्सी थियो। दिउँसोसम्म आइपुग्दा त फिल्मले प्राय हलहरू हाउसफुल गर्यो। इभिनिङ सोसम्म आइपुग्दा फिल्मले 80% को ओभरअल अकुपेन्सी लिइरहेको छ भने अधिकांश सोजहरू हाउसफुल गरिरहेको छ। फिल्मले नाइट सोसम्म आइपुग्दा पनि 50% को ओभरअल अकुपेन्सी लिएर थुप्रै हलमा 50 देखि 80% को अकुपेन्सी।
लिने देखिन्छ। त्यसै कारणले फिल्म जेरी अनटपले आज दोस्रो दिन बक्स अफिसमा 80 लाखदेखि 1 करोड हाराहारीको ग्रस कलेक्सन गर्न सफल भएको प्रक्षेपण गरिएको छ। झन्डै 7 करोडको बजेटमा तयार भएको यो फिल्मले नेपालबाट लगानी उठाएर क्लिन हिटको ट्याग प्राप्त गर्न 15 करोडको ग्रस कलेक्सन गर्नुपर्ने हुन्छ। हजुरहरूलाई के लाग्छ, यी चारवटा फिल्म मध्ये कुन फिल्म हिट होला र कुन फिल्म फ्लप होला? आफ्ना मनमा लागेका कुराहरू हामीलाई कमेन्ट मार्फत व्यक्त गर्नुहोला र आगामी दिनमा डेली चारैवटा चलचित्रको बक्स अफिस कलेक्सनको भिडियो रिपोर्ट हेर्नको लागि हाम्रो च्यानललाई सब्सक्राइब गरेर हामीसँगै जोडिनुहोला भन्दै अर्को भिडियोसम्मको लागि म प्रशान्त भुर्तेल पनि बिदा हुन्छु। धन्यवाद, शुभ सन्ध्या, शुभरात्रि।